नमस्कार, म अर्जुन ज्ञवाली। सिङ्गो दक्षिण एसिया कुनै न कुनै रूपको आतंकवाद, हिंसा र साम्प्रदायिक भड्कावबाट प्रभावित छ। विशेष त यो क्षेत्रमा भारत इन्डियामा ब्रिटिसले 300 वर्ष शासन गरेको र मुसलमानहरूले करिब 700 वर्ष शासन गरेको त्यो प्रभाव नै यो दक्षिण एसियाको एउटा अस्थिरता, हिंसा र द्वन्द्वको बीजारोपण हो। र चाहे त्यो अफगान मुजाहिदिनको कुरा होस् वा काश्मीर विवादको कुरा होस् या तमिल पृथकतावादीको कुरा होस् वा भारतका पन्जाब खालिस्तानी पृथकतावादी या तिब्बतलाई स्वतन्त्र देश बनाउने पृथकतावादी खाम्पा दलाई लामा गुरिल्लाहरू हुन् अथवा आसामका संयुक्त मुक्ति मोर्चा या नागाल्यान्डको राष्ट्रिय समाजवादी परिषद होस् अथवा मणिपुरको जनमुक्ति सेना या त्रिपुराको राष्ट्रिय मुक्ति मोर्चा होस् या मणिपुरको जनक्रान्ति दल, मेघालयको राष्ट्रिय मुक्ति मोर्चा होस् या आसामको संयुक्त मुक्ति मोर्चा या सिक्किमको प्रजातान्त्रिक रणमुक्ति परिषद होस् या दार्जिलिङको गोर्खाल्यान्ड विशेष हिल काउन्सिल होस् वा रोहिङ्गा हैन इस्लामिक जिहादी आतंकवाद होस्, यसको बहस सिङ्गो या पाकिस्तानी मुजाहिदिन लस्कर तैयबा होस्, यसका बहसहरू धेरै भएका छन्। र दक्षिण एसिया मूलत ब्रिटिसको पछिल्लो भारतमा गरेको शासनको परिणामले र त्योभन्दा अगाडि जो मुस्लिम शासकहरूले शासन गरे इन्डियामा, त्यसको परिणाम पनि यो द्वन्द्वको बीजारोपण हो। र भारतले कहिले पनि आफू जो 1000 वर्ष मुस्लिम र इसाई मिसनरीको दास बनेको त्यो इतिहास स्मरण गरेर उसले कहिले पनि नेपाललाई एउटा, किन भन्दा पृथ्वीनारायण शाहको पुनः एकीकरणले यो इसाई मुसाई र कसाईबाट पनि जोगाएको, त्यो कुरालाई उसले कहिले पनि आत्मसात गर्न सकेन। र पछिल्लो ब्रिटिससँग त नेपाल लड्यो पनि, पछि राणाहरूले अब ब्रिटिससँग एउटा किसिमको सम्बन्ध गरेर चाहिँ उनीहरू चाहिँ के भन्दा उनीहरूले 104 वर्ष आफ्नो चाहिँ शासन सत्ता चाहिँ तपाईँको चाहिँ टिकाए। अब ब्रिटिस साम्राज्यको अन्त्य नै राणाहरूको त्यो भू राजनीतिक परिवर्तनले पनि गरेको एउटा अन्त्य थियो त्यो, हैन। त्यसलाई त हामीले त्यो परिवेशमा चाहिँ तपाईँको चाहिँ हेर्नु। तर जो पछिल्लो भारत हो, आधुनिक भारत भनौँ, यो 1947 पछिको भारत भनौँ, यो 1947 पछिको भारतका शासकहरूमा पनि कहिले पनि उनीहरूको नेपालप्रति रहेन, पोजिटिभ रहेन। जस्तो उनीहरूले नेपाललाई आतंकवादको आश्रय स्थल बनाएको पटक पटक आरोप लगाए, त्यो तपाईँको के भन्दा उनीहरूले आफैले चलाए आतंकवाद नेपालमा। मैले यस विषयमा धेरै भिडियोहरू बनाइसकेको छु। उनीहरूले आफै चलाउने र अनि त्यो के भन्दा नेपाल लक्षित गर्ने गरे। अब एउटा मूल समस्या हाम्रो के हो भन्दा खुल्ला सिमाना हो। खुल्ला सिमाना एउटा मूल समस्या हो। तर खुल्ला सिमाना नियमन गर्ने कुरामा भारत कहिले पनि तपाईँको के भन्दा रहेन, त्यसको पक्षमा कहिले पनि रहेन। किनभने आज पनि नेपालको समस्या भनेको खुल्ला सिमाना। जस्तो अहिले भारतले यहाँ साम्प्रदायिक भड्काव सिर्जना गर्नु खोजेको छ, एकातर्फ उसले त्यो गजवाए हिन्दको प्रपगण्डा यहाँ गराउन लागेको छ आफ्नो आरएसएसका मान्छेहरूलाई, अर्कोतर्फ उसले रोहिङ्गाहरू पनि यहाँ प्रवेश गराउने र त्यो आरएसएस कम्प्लिट रोहिङ्गा त्यो दुईटाबाट त्यो एउटै शक्ति केन्द्रले जस्तो चलायमान गरेको त्यो पार्टबाट यहाँ द्वन्द्व सिर्जना गराउन खोजेको। त्यसकारण यहाँ यो गजवाए हिन्ददेखि लिएर यो तपाईँको जुन आरएसएसको तपाईँको जुन के भन्दा आरएसएसले कम्तीमा भारतमा धर्मको जुन रक्षा गरेको छ भन्नेहरूले कहिले पनि खुला सिमाना नियमनको कुरा उठाउँदैन। किन उठाउँदैनन् भन्दा त्यही जोडिएका छन्। यो एकदम खतरनाक छ है, यो एकदमै खतरनाक छ। एकातर्फ तपाईँको तराईमा रोहिङ्गाहरू त्यो इन्डियनले नै सम्प्रेषण गरेको छ। अब यहाँका बौद्ध गुम्बाहरूमा पनि त्यो के भन्दा भारतको चक्राटामा तालिम लिने अनि तपाईँको जुन के भन्दा हिमाचल प्रदेशमा दलाई लामा छन्, त्यहाँबाट त्यो गतिविधि पनि यहाँ भएको छ। यहाँ बौद्ध भिक्षुको आवरणमा भएको खम्पा गतिविधि पनि इन्डिया मार्फतै भएको छ र यहाँ रोहिङ्गा मुभमेन्ट पनि इन्डिया मार्फतै भएको छ। किनभने आउन त तपाईँको जुन जस्तो बङ्गलादेशबाट आउने भनेको त इन्डिया भएर आउने हो नि, खुला सिमाना छ। र यहाँ हुने तपाईँको झन् के भन्दा आरएसएसको साम्प्रदायिक गतिविधि पनि त्यो भारतको कारण भएको छ। र अनि उसले फेरि तपाईँको के गर्छ भन्दा नेपाल आतङ्कवादको आश्रय स्थल भयो, नेपालबाट भारत विरोधी गतिविधि भयो। जस्तो सबभन्दा चर्को भारत विरोधी गतिविधि त भारतले आफै चलाएको छ। जस्तो माओवादी कसले चलाएको त होइन, जस्तो हिजो मोहन विक्रम पुष्पलालहरूलाई संरक्षण कसले गर्यो, भारतले गरेको होइन। यहाँ अर्को एउटा तपाईँको तत्त्व आएको छ। यो तत्त्व कस्तो छ भने यो सबै काम भारतमा विगतमा कङ्ग्रेस आयो रले गरेको, यो बीजेपी भनेको एकदमै चोखो छ र उसले होइन भनेर यो आरएसएस पङ्क्तिबाट आएको छ। यो अझ खतरनाक छ है, यो त्यो अर्को भन्दा अझ खतरनाक यो पङ्क्ति छ होइन। किनभने तपाईँ हामी एकदम अगाडि छौँ, साक्षी छ। दरबार हत्याकाण्ड हुँदा वाजपेयी प्रधानमन्त्री थिए बीजेपीकै, माओवादीलाई सप्लाई गर्ने जर्ज फर्नान्डिस उनको रक्षा मन्त्री थिए, माओवादीलाई संरक्षण दिने ब्रजेश मिश्र उनको सुरक्षा सल्लाहकार थिए। त्यति बेला प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए र माओवादी हिंसाकालको 10 वर्षमा 7 वर्ष भारतमा भारतीय जनता पार्टीको सरकार थियो। यो एकदमै कारण र यो अर्को खतरनाक रूपबाट आएको छ हैन। तर यो पङ्क्तिले के भन्दा ल नेपालमा तपाईँको के भन्दा कुनै आतङ्कवाद त्यस किसिमको भारत विरुद्ध भएको छ भने सीमा नियमन गरौँ न हैन, सीमा खुल्ला सीमालाई नियमन गरौँ र एउटा तपाईँको के भन्दा बोर्डरमा जस्तो चीनसँग पासपोर्ट सिस्टम छ त्यो सिस्टम चाहिँ के भन्दा चाहिँ लागू गरौँ। त्यो लागू गर्न बित्तिकै त तपाईँको के भन्दा यी समस्या त, तर अब त्यो लागू हुन भारतले किन दिँदैन भन्दा वास्तविक सीमा पार आतङ्कवाद त उसले आफै चलाएको छ, आफैले चलाएको छ अनि आफैले प्रोपागन्डा गर्छ। जस्तो अब यो धेरै घटना छन्, मैले यहाँ केही घटनाहरू तपाईँलाई बताउँछु। यो सन् 1994 को घटना हो, माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पहिला हैन, करिब 1996बाट माओवादी हिंसा प्रारम्भ भयो। मलाई लाग्छ 1996 त्यही 2052 भनेको यताको इस्वी सम्वतमा 1996 हुन्छ। त्यसको 2 वर्षपछि नेपालमा माओवादी हिंसा इन्डियनहरूले संरक्षण गरेर, अब त्यसमा इन्डियन एजेन्ट बाबुरामदेखि लिएर युएसएडका कर्मचारी पुष्पकमल दाहालको नेतृत्वमा के भन्दा माओवादी हिंसा हुन्छ। त्यो 1994 को घटना। त्यति बेला वीरगञ्ज नगरपालिकामा, अहिलेको वीरगञ्जमा बिहान एकदम घाम लागिसकेको अवस्थामा त्यहाँ एकजना सिखलाई गोली हानेर मारियो। उनको नाम के थियो भन्दा आशा सिंह थियो यो वीरगञ्जमा, र उनको मृत्यु भयो। र उनको मृत्युको विषयमा त्यो बेग्ला बेग्लै बहस भयो हैन, बेग्ला बेग्लै बहस भयो। र अब एक थरीले चाहिँ उनलाई के भन्यो भने एउटा खालिस्तानीलाई लुकाउन अस्वीकार गरे बापत उनलाई आफ्नै मानिसले मारेका हुन् भन्ने चाहिँ एक थरी भयो। अर्को थरीले चाहिँ खालिस्तानी र भारतीय जासुसी संस्था अनुसन्धान तथा विश्लेषण एकाइ रिसर्च एन्ड एनालाइसिस विङ र को दोहोरो एजेन्ट भई काम गरेको रहस्य खुलेपछि खालिस्तानीले मारेका थिए भनेर अर्को पक्षले भन्यो होइन यो त्यति बेला। अनि तेस्रो चाहिँ 6 मार्च 1994 को the times of इन्डियामा एउटा समाचार आयो र त्यसमा नेपालमा 3वटा आतंककारी आधार केन्द्र थिए जसले नेपालबाट भारतमा अवाञ्छित उग्रवादी गतिविधि सञ्चालन गर्थे, यातायात र सञ्चार अवरोध खडा गर्दथे र त्यसकारण भारतको जासुसी संस्था रका मानिसले उनलाई नेपालभित्रै आएर मारेका थिए भनेर टाइम्स अफ इन्डियाले त्यो समाचार सम्प्रेषण गर्यो। त्यो भारतले माओवादी सीमापार आतंकवाद चलाउनुभन्दा पूर्व। म यहाँ किन भन्दा यो अहिले जसमा त्यो एक फेरि पत्रकार सम्मेलन गरे नि आरएसएसका मान्छेहरूले, ती आरएसएसका मान्छेहरू हुन्, त्यो भ्रममै नपर्नुहोस् तपाईँहरू, पहेँलो वस्त्र लगाएका आरएसएसका मान्छेहरू हुन्। यो जेनजी मुभमेन्टपछि हराएका हतियारहरूको जुन बहस र छलफल भयो, किनभने नेपालका बौद्ध गुम्बाहरू अवाञ्छित गतिविधिका, किन अब भारतमा तालिम लिएर आएको छ, अब यहाँका तपाईँको जुन गुम्बाहरूमा तपाईँको जुन बसेको छ होइन, अब त किनभने त्यसमा तपाईँको सेतो गुम्बामा त तपाईँको भारतको पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामै पुगेका छन् होइन, खाम्पाहरूलाई त्यहाँ चाहिँ तालिम दिएर आएको छ। भनेपछि त्यो आरएसएसका मान्छेहरू आयो क्या, हिन्दू ब्यानरमा आयो, यहाँ बुझिराख्नुहोस्, ती हिन्दू चाहिँ होइन, अनि हिन्दू र बौद्ध ब्यानरमा आयो त्यो तपाईँको जुन के भन्दा आरएसएसको कनेक्सन के हो भन्दा सिआइए हो, अमेरिकन हो होइन। त्यो उनीहरू त्यहाँ बचाउ गर्न आए जेनजी मुभमेन्टमा, जो तपाईँको चाहिँ के भन्दा त्यो घुमाउरो रूपमा खाम्पाहरूको बचाउ हो क्या, यहाँनिर बुझ्नुहोस् होइन। र उनीहरूले के गर्न खोजिरहेका छन् भन्दा यो तपाईँको चाहिँ जो आरएसएसको western anti Chinese, anti communist र एन्टी इस्लामिक मिसन हो, त्यहाँनिर जोडेर नेपालमा साम्प्रदायिक भड्काव ल्याउन खोजेका छन्। मैले यसकारण यो हिस्ट्री ल्याएको, यो माओवादी हिंसा प्रारम्भ हुनुभन्दा 2 वर्ष पहिलाको यो होइन, यो 6 मार्च 1994 मा त्यसरी छाप्यो। त्यसरी नेपालमा सीमा नियमनको बहस उठ्यो, तर त्यो भारतले कहिले पनि चाहेन, होइन, कहिले पनि सीमा नियमनको कुरा चाहेन, किनभने उसले सधैँ आश्रयस्थलको कुरा गर्यो। त्यसपछि अर्को के आयो भने त्यही समयमा त्यो दृष्टि साप्ताहिक त्यो अहिले पनि निस्कन्छ, त्यो त्यति बेला एमालेसँग निकट थियो। अब अहिले त त्यो हाम्रो शम्भु श्रेष्ठजीले त्यसलाई अब त्यो कुनै पार्टीसँग मलाई आबद्ध छ जस्तो लाग्दैन, तर त्यति बेलाको दृष्टि भनेको नेकपा एमालेको मुखपत्रको रूपमा थियो होइन, त्यो दृष्टि मुखपत्रमा थियो। यो 1994 को कुरा। त्यही समयमा नेपालमा मदन भण्डारीको हत्या गरेको थियो, त्यो इन्डियन अमेरिकन, र अब यहाँको जतिसुकै तपाईँ हामीले जोगाए पनि यहाँको त्यो हत्याकाण्डका पछाडि होइन तपाईँको यहाँको सुरक्षा निकाय पनि के भन्दा जोगेर जोगिन्न, तपाईँको त्यो गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, नेपाल प्रहरीको आइजिपी र त्यति बेलाको प्रधान सेनापति होइन, किनभने त्यो मदन भण्डारीको लास सेनाले गायब गर्न खोजेको, तर माछा मार्ने तपाईँको के भन्दा युवाहरूले त्यो लास चाहिँ गायब गर्न नदिएको कुरा त्यो राष्ट्रसम्म नै अन्तर्वार्ता आएको छ। त्यसले गर्दा त्यो प्रश्न छ। जस्तो यहाँ तपाईँको के भन्दा यहीँकै तपाईँको सुरक्षा निकायभित्र घुसपैठ छ क्या उनीहरूको। अब त्यसमा एउटा कथा तपाईँको चाहिँ बनाउँछन् र त्यस खालका पात्रहरू उनीहरूले चाहिँ तयार गरेका हुन्छन् होइन। अहिले तिनै पात्रहरू यहाँ यो एकदम डरलाग्दो के भन्दा तपाईँको चाहिँ धार्मिक ब्यानरमा आएको आतङ्कवाद अर्को डरलाग्दो हुन्छ होइन। म यो त्यति बेलाको दृष्टि साप्ताहिकले के लेख्यो भने दुबई स्थित मुसलमानहरूका सङ्गठनले 253 किलो सुन हवाई मार्गबाट पठाए र त्यो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार अड्डाबाट सहजै पास भएर काठमाडौँ भित्रिएको थियो होइन। त्यो भन्सार अड्डाबाट पास हुने भन्ने कुरो त त्यहाँको तपाईँको सुरक्षा ऊ नमिलिकन त हुँदैन। त्यो सुनको त्यति बेलाको मूल्य करिब 22 करोड 26 लाख 40 हजार त्यो समयको मूल्य है, त्यो तपाईँको 1994को त्यो समयको मूल्य। र त्यो सुन भारतमा आतङ्कवादी गतिविधि बढाउने हेतुले पठाइएको र त्यस विषयलाई लिएर 3 जना मुसलमानहरू गिरफ्तार भए। त्यस्तै गरेर कराँची र दुबईबाट इस्लामिक ग्रुपले हात हतियार पनि नेपालमा पठाउने गरेका छन् भनियो र मध्यपूर्वका सबै मुसलमानहरू अयोध्याको बाबरी मस्जिद घटनालाई लिएर आक्रोशित भएको हुनाले यो नेपाल मार्फत यो गतिविधि भएर उनीहरूले भयो भनेर त्यसमा लेखियो र उनीहरूले मुसलमानको धर्म कानुन बमोजिम भारतलाई दण्ड दिन चाहने नीति अनुसार ल्याए। र सन् 1993 को मुम्बईको भयानक विस्फोट जो भयो, त्यो स्टक एक्सचेन्ज एयर इन्डियाको केन्द्रीय भवन लगायत थुप्रै घर जो भत्किए, त्यो घटना बनाउन चाहिने सामग्री र स्रोत के भन्दा यही किसिमका मुस्लिमहरूबाट भएको भन्ने समाचार त्यति बेला चाहिँ के भन्दा सम्प्रेषण भयो हैन, त्यति बेला सम्प्रेषण भयो। र त्यसको तपाईँको 2 वर्षपछि माओवादी हिंसा प्रारम्भ भयो, भारतलाई आश्रयस्थल बनाएर हैन। एकातर्फ युएसएड आईडीका कर्मचारी पुष्पकमल दाहाल, अर्कोतर्फ तपाईँको के भन्दा कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका डाक्टर बाबुराम भट्टराई। अब यो त्यति बेला एकता केन्द्रभित्र बहस चल्यो, युद्धमा जाने या नजाने भन्ने। त्यो बहसमा प्रचण्ड सहित मोहन वैद्य सहित अथवा बाबुराम सहित यिनीहरू त्यो माओवादी हिंसामा गए र त्यो दिल्लीको संरक्षणमा के भन्दा प्रारम्भ भयो हैन। यो प्रोपागन्डा गरेको तपाईँको 2 वर्षपछि हैन। त्यसरी यो अहिले जो प्रोपागन्डा यिनीहरूले ल्याइरहेछन् हैन, जस्तो यो बचाउ गर्न आए नि यो हिन्दू बौद्ध आवरणका आरएसएसका मान्छेहरू र अर्को गजवाए हिन्द भनेर यो जो आरएसएसले पनि ल्याएको छ यो प्रोपागन्डा पनि यो पनि बुझिराख्नुहोस्, यिनी एउटै हुन्। मैले यसभित्र देखेको के भन्दा यहाँ जसरी यो मैले यो 1994मा यो सुरु भएर 1996मा जो नेपालमा माओवादी हिंसा प्रारम्भ भयो, मैले यसलाई त्यो घटनासँग जोडेको छु। जस्तो अहिले एक थरी राष्ट्रवादको ब्यानर बोकेकाहरू तपाईँको के छ भन्दा हर्क साम्पाङ केन्द्रित भइरहेका छन् पूर्वमा, यो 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 बुझिराख्नुहोस्। अर्को थरी अब तपाईँको यो सिके राउतदेखि लिएर यो तपाईँको चाहिँ मधेस प्रदेशदेखि लिएर यो सम्पूर्ण तराईमा चाहिँ अर्को थरी तपाईँको चाहिँ सेन्ट्रलाइज भएका छन् र यसको संरक्षण खुला सिमाना चाहिँ सबै के भन्दा चाहिँ तपाईँको भारतमा भएको छ। तपाईँले योभन्दा पहिला 72को संविधानको नाकाबन्दी त हेरिहाल्नु भयो नि, त्यो नाकाबन्दी त त्यो त अहिलेको पुस्ताले पनि 72मा जन्मेको बच्चा त अहिले कति भएको छ र 10 वर्ष भएको छ, त्यो त 72को नाकाबन्दी त नयाँ पुस्ताले पनि देख्यो नि त। त्यो कथित तपाईँको मधेसीहरू भनेको त एउटा ब्यानर मात्रै थिए। तपाईँले याद गर्नुहोस्, 72को नाकाबन्दीमा इन्डियनहरू टोटल यो एकदम डेन्जर, यो खतरनाक छ। अस्ति यो पत्रकार सम्मेलन गर्नेहरू एकदम खतरनाक तपाईँको चाहिँ सिआई मिसनमा आएका छन्। यो धार्मिक आवरणमा तपाईँ चाहिँ यो भ्रममा नपर्नु होला। म तपाईँलाई त्यो जस्तो 72को संविधान जारी गर्दाको कुरा हेर्नुहोस्, यहाँ धेरैले भने हिन्दू राष्ट्रको लागि त्यति बेला एस जयशङ्कर आएका थिए, 72को संविधान जारी गरे बापतै सुशील कोइराला मारिनु पर्यो, एकदम सिधा कुरा यही हो, यो बुझिराख्नुहोस्। जस्तो अहिलेको एस जयशङ्कर त्यति बेला परराष्ट्र मन्त्री बनेका थिएन हैन, अहिलेको मोदीको परराष्ट्र मन्त्री त्यति बेला उनको दूतको रूपमा आयो नेपाल र तराईमा मधेस मुभमेन्टको नाममा मुभमेन्ट चलाइयो। त्यो त्यसको नसो कहाँ छ भन्दा नेपालको जस्तो यो मधेस फाउन्डेसन भन्ने छ, त्यसमा युएसएडदेखि लिएर युएनडिपीदेखि लिएर सबै पश्चिमाहरूको लगानी छ मधेस फाउन्डेसन हैन, जहाँ सिकेलाल, कृष्ण खनाल, लोकराज बराल, कृष्ण हाथेछु हैन, तपाईँको झन् पत्रकार सीताराम बराल, राजेन्द्र महर्जन, यो सबै तपाईँको झन् त्यसमा चाहिँ के भन्दा त्यो उसमा चाहिँ जोडिएका छन्। तपाईँले कति याद गर्नुभएको छ त्यो नाकाबन्दीको समर्थन दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरले पनि गरे र खगेन्द्र सङ्ग्रौलाहरूले पनि गरे। तपाईँले कति याद गर्नुभएको छ हैन, खगेन्द्र सङ्ग्रौला यो जति एनजिओका मान्छेहरू छन् नि यहाँ पश्चिमी एनजिओका, जस्तो युग पाठकहरू, यो जति पनि नेपाल एकीकरण विरोधी पश्चिमी एनजिओका मान्छेहरूले मधेस तराईको नाकाबन्दीको विरोध गरे होइन। अब यो बाहिर तपाईँको प्रचार के गर्यो भन्दा भारतले हिन्दू राष्ट्र चाहेको भएर भनेर गर्यो। हिन्दू राष्ट्र पद्मरत्न तुलाधरले हिन्दू राष्ट्र चाहेको भएर नाकाबन्दीको समर्थन गरे हो। पद्मरत्न तुलाधर जबकि महाकाली सन्धिको विरुद्धमा विपक्षमा मतदान गर्ने 8 जना सांसद मध्येको 53 सालमा मध्येको हुन्, उनी भारतीय दूतावासमै पुगे पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गाना। हामीले पुरानो कुरा बिर्सने भएर होइन। यो सबै तपाईँको झन् के भन्दा त्यो मधेस मुभमेन्ट जस्तो यो आहुतिदेखि लिएर सबै बोले त्यसको पक्षमा, तर ब्यानरमा के भन्दा जस्तो राजेन्द्र महतोहरू अथवा तपाईँको झन् के भन्दा महन्त ठाकुरहरू, उपेन्द्र यादवहरूलाई देखाइयो। यो 72को मैले समय तपाईँ भन्नुहोस्, यो ठ्याक्कै पश्चिमी मिसन अन्तर्गत थियो त इन्डियन ब्यानरको पश्चिमा र यहाँ इन्डियनहरूको के भन्दा आफ्नो ब्यानरबाट वेस्टर्न प्लेटफर्मबाट वेस्टर्नहरू खेलोस् भन्ने चाहन्छ। यहाँ यति हो। यो अहिले जो आएको छ यो जेनजी मुभमेन्टपछि जो गुम्बाको बहस उठ्यो, किन विशेष त यो बहस कसरी उठ्यो भन्दा जो टिओबीको तपाईँको चाहिँ के भन्दा ज्याकेटमा जो खाम्पा गोरिल्ला फेरि तिब्बतवालाहरू देखिए, अब नक्कली नागरिकता लिएको कुरा पनि तपाईँको चाहिँ देखियो, मैले मेरै उसमा भिडियोमा बनाएको छु। देखिसकेपछि जो यो बहस आयो त्यसमा लुटिएका 1500 हतियारहरूका बहसहरू आइसकेपछि अब यो त के भन्दाखेरि स्वाभाविक रूपमा तपाईँको चाहिँ के भन्दा यो अहिले गएर लेखा त होइन, तपाईँको चाहिँ के हो चक्राटामा तालिम लिएको कुरा त विवेक शाहले लेखेको छ कि त त्यो सेनाले कारवाही गर्नु पर्यो नि विवेक शाहलाई, गलत हो भने होइन, अहिले गएर लेखा त होइन नि त। यो कुनै चाहिँ तपाईँको चाहिँ एउटा उसले भुइँ मान्छेले लेखेको होइन, यो त तपाईँको के भन्दा राज्य सत्ताको तपाईँको चाहिँ प्रमुख सुरक्षा अङ्गभित्रको उच्च अधिकारीले तपाईँको सार्वजनिक गरेको रिपोर्ट हो त। भनेपछि नक्कली नागरिकता लिएका तपाईँको चाहिँ स्वतन्त्र तिब्बत अभियन्ताहरू त यो मुभमेन्टमा त देखिए नि त। भने त्यो हतियार कहाँ गयो भन्ने कुराको आशंका त्यो अस्वाभाविक हो, त्यो स्वाभाविक हो। जो यो अहिले यो यहाँ आयो नि, यो आरएसएस तर्फको आयो, यसलाई सामान्य रूपमा नलिनु। मैले त्यसैले यो तपाईँको माओवादी तपाईँको हिंसा प्रारम्भ हुनुभन्दा पहिलाको मैले यो घटना तपाईँहरूलाई सुनाएको यो एउटा। त्यसपछि अर्को तपाईँको के भयो भन्दा त्यति बेला इन्डियन सेनाहरू आए, इन्डियन सेनाहरू बानेश्वरमा आएर एउटा घरमा चाहिँ पसे। यो सिलसिलेबार भएको छ कि 1993 94 होइन 1995 यो माओवादी हिंसा सुरु हुनुभन्दा पहिलाका घटनाहरू पसेपछि त्यसको निकै विरोध भयो। त्यसको अगाडि अगाडि बाबुराम भट्टराई थियो। अब हामीले पनि के बुझ्यौँ, भारतीय विस्तारवाद मुर्दाबाद, म पनि छु त्यो विरोधमा। भारतीय सेना तपाईँको चाहिँ बानेश्वरमा आइसकेपछि त्यति बेला हामी के थियौँ र तपाईँको चाहिँ 20-22 वर्षका अहिलेका यही तपाईँको केटाकेटी जस्तै थियौँ। त्यो के रहेछ भन्दा माओवादी हिंसा सुरु गराउनुभन्दा पहिला त्यो भारत विरोधी नारामा बाबुराम भट्टराईलाई उतार्यो। यो बुझ्नुहोस् होइन, यो अहिले जो गजवाए हिन्ददेखि लिएर यो आदि इत्यादि यो कुराहरू गरेका छन्, यो ठ्याक्कै मोडालिटी त्यही हो क्या। अहिले उनीहरूले केमा उतार्न खोजेको छ भन्दा हिन्दू ब्यानरमा उतार्न खोजेको छ। हिन्दू र बौद्ध तपाईँको चाहिँ ब्यानरमा त्यही 52 सालमा जो भारतीय विस्तारवाद विरोधी नारा भन्ने जो राष्ट्रियताको तपाईँको चाहिँ के भन्दा त्यति बेला राष्ट्रवादको तपाईँको अब यति छदम खुलेको थिएन नि त, त्यसैले त्यो नेसनलिजम तपाईँको चाहिँ बिक्ने हुनाले उनीहरू त्यो नेसनलिस्ट नाराभित्र चाहिँ उनीहरू चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ के भन्दा खेल्न खोजे। र त्यो बाबुरामलाई अगाडि त्यो 52 सालमा त्यो ड्राइभर को रहेछ भन्नुहुन्छ भने यो ऐरावती प्रकाशन, यहाँ प्रकाशन संस्थाहरू एकदम खतरनाक छन् क्या। ऐरावती प्रकाशन भन्ने छ, त्यो देखाउने मात्रै हो। त्यो मान्छे मसाल, मोहन विक्रमको मसालमा ड्राइभिङ गरेर चाहिँ ऊ आएको रामदेव पाण्डे भने मैले नामै भने मैले दृष्टिमा पहिला लेखेका पनि थिएँ होइन, दृष्टिमा लेखेका पनि थिएँ। यो मोहन विक्रमको मसाल के हो भन्ने कुरा यहाँनिर बुझ्नुहोस्। त्यसलाई संरक्षण चाहिँ मोहन विक्रमको मसालले गरेको छ। बाबुराम पनि त्यहीँबाट गएका थिए माओवादी हिंसामा यसरी होइन। भनेपछि त्यति बेला के भन्दा सबभन्दा चर्को भारतीय विस्तारवादको नारा कसले दिन्छ भन्दा तिनी मोहन विक्रमहरूले दिन्थे होइन, त्यही बाबुरामले दिन्थ्यो। त्यही मोडलमा अहिले यो हिन्दू र बौद्ध ब्यानरमा आरएसएस खेल्न खोज्दा, किनभने अब अहिले चाहिँ धर्मको नारा तपाईँको बिक्छ, हिजो राष्ट्रियताको नारा बिक्ने हुनाले उनीहरूले आफैले के भन्दा भारत विरोधी नारा, इन्डियनले आफैले भारत विरोधी, माओवादी भनेको के भारत विरोधी नारामा उदय भएको होइन। अनि यो आरएसएसको एजेन्टहरूले के भन्दा उनीहरू कम्युनिस्ट भनिदिन्छन् कि तिनीलाई, लेकिन यिनीहरूको पनि नसो त्यही छ। त्यो चक्राटामा तालिम लिने तपाईँको चाहिँ माओवादी र विवेक शाहले नै खुलासा गरेका छन्। त्यो विवेक शाहले नै उनी के भन्दा अहिले गरे त होइन नि। चक्राटामा तालिम लिने माओवादी छापामार र अहिलेका यो तपाईँको फ्री तिब्बत मुभमेन्टमा जोडिएका छापामारहरू त एउटै केन्द्रबाट तालिम प्राप्त हुन्। र यो पत्रकार सम्मेलन गर्ने यो हिन्दू बौद्धको आवरणका आरएसएस भन्ने त्यहीँबाट सञ्चालित हुन्। त्यो माओवादी र हिजोको त्यो बाबुरामको मुभमेन्ट र अस्ति पत्रकार सम्मेलन गर्नेहरूको मुभमेन्ट ठ्याक्कै एउटै हो। म यहाँनिर एकदम सचेत तपाईँको रहनु होला। अब त्यति बेला राष्ट्रवादको नारा बेच्ने हुनाले भारतीय विस्तारवादको नारा दिएर आए। यति बेला यिनीहरू के भन्दा धर्मको उसबाट आउन खोजिरहेछन्, या प्रोपागन्डा गरिरहेछन् यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो गजवाए हिन्द या आदि इत्यादि र यहाँका नेसनलिस्टहरूमाथि हिलो छ्याप्ने होइन, किन भन्दा यिनीहरूलाई बाधकको हो त्यो कुरा हेरिरहेछन् नि त।
त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवाद भनेको त्यसै हो। र त्यो तत्त्व जो अस्ति जो पत्रकार सम्मेलन गर्यो त्यो योगी नारायणनाथ विरोधी तत्त्व हो। त्यो एउटा यहाँ त आर्मीका तपाईँको चाहिँ केही व्यक्तिहरूले त अब त्यस्तै व्यक्तिहरूको त किनभने अब आरएसएससँग पनि जोडिएको छ, आर्मीसँग पनि जोडिएको छ, आर्मीको स्पेसल अमेरिकी टास्क फोर्ससँग पनि जोडिएको छ। त्यस खालका पत्रकारले त्यस्तै पात्रका विचारहरू चाहिँ सम्प्रेषण गर्छन्, किन भन्दा समाजमा दिग्भ्रमित पार्नु पर्यो नि त, होइन? समाजलाई के भन्दा दिग्भ्रमित बनाइदिनु पर्यो। र त्यो योगी नारायणनाथ विरोधी पनि हुन्थ्यो यस किसिमका पात्रहरू। मैले त्यहाँ एउटा पात्रलाई देखेँ, उनी आवरण बौद्धको छ, मैले राम्रो गरी चिनेको छु यो, किन भन्दाखेरि होइन, मैले राम्रो गरी चिनेको छु। यो एउटै गिरोह छ, यो तपाईँको चाहिँ के भन्दा दिपेन्द्रले वीरेन्द्र मारे भन्ने गिरोह र यो एउटै छ र यो सेनाको त्यही माओवादी चलाउने गिरोहसँग चाहिँ जोडिएको छ, त्यही राणा गिरोहसँग जोडिएको छ। र यो एउटा तपाईँको चाहिँ छुट्टै किसिमको अकाउन्ट बनाएर त्यहाँबाट महेन्द्र विरोधी र योगी नारायणनाथ विरोधी अभियान पनि ती पात्रले चलाएको मलाई थाहा छ। मैले त्यो नाम भनिनँ, सबै सार्वजनिक साङ्केतिक रूपमा बुझ्नुहोस्। र तिनीहरू पृथ्वी योगी नारायणनाथ विरोधी पनि हुन्, त्यो आवरण बौद्ध आवरणमा छ। यी बीपी भन्ने होइन, यी बीपी महामानव भन्नेहरू हुन्। यहाँ अहिले बीपीको कुरा सबै बाहिर ल्याइदिया हुनाले बोल्न नसकेका हुन् यिनीहरू। यी सबै के भन्दा बीपी बोक्नेहरू हुन्, यो पनि बुझ्नु। यिनीहरूको सेन्टर त्यहाँ हो क्या। यो अहिले सबै तपाईँको चाहिँ बीपी बाइबल काङ्ग्रेस मार्फत अथवा यिनीहरूको 30 सालको प्लेन अपहरणदेखि लिएर यो सबै कुराहरू बाहिर ल्याइदिएपछि यिनीहरू के भन्दा अहिले यो बोल्न नसकेका मात्रै हुन्। त्यसभित्र यिनीहरूको मकसद के भन्दा एकीकरण विरोधी, महेन्द्र विरोधी र तपाईँको के हो भन्दाखेरि वैदिक नेपालको चाहिँ नेपाल एकीकरणको लिगेसीको वैदिक धारा विरोधी हुन् यिनीहरू। तर आवरण यिनीहरूको के छ भन्दा हिन्दू र बौद्ध छ। त्यसकारण यिनीहरू चाहिँ पृथ्वी पत्र त वैदिक समाजवाद बोक्न सक्दैनन्। यी के भन्दा गजवा हिन्दू भन, या भन, वा भन, यो अरू साइडका कुराहरू भन, मूल एजेन्डा नबोक्ने, अरू प्रपगण्डा गर्ने। या रोहिङ्गा आए अब ऊ आयो भने त्यो के भन्दा रोहिङ्गा पनि उसैले पठाएको छ, यिनीहरूलाई पनि उसैले चलाएको छ। हेर्नुहोस् है, यो एकदम डरलाग्दो छ। मैले यहाँनिर ल्याएको किन भन्दा माओवादी हिंसा प्रारम्भ गर्नुभन्दा पहिला यस्तै किसिमका गतिविधि भएका थिए है। त्यसैले त्यसपछि 1994मै बम्बई ब्लास्टको प्रमुख याकुब खानलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भारतीय गुप्तचर र सादा पोसाकधारी प्रहरीले समातेर आँखामा पट्टी बाँधी मोटर बाटो उनीहरूले चाहिँ दिल्ली पुर्याए र उनलाई दिल्लीमा समातिएको घोषणा गरियो। त्यो माओवादी हिंसा प्रारम्भ घोषणा गरियो भने यता यहाँ के भन्दा बानेश्वरमा इन्डियन सेना नै आयो होइन। त्यसको विरोधको नेतृत्व भारतीय विस्तारवाद मुर्दाबाद भनेर उनीहरूले आफ्नै एजेन्ट बाबुराम भट्टराईलाई उतारे त्यो समयमा होइन। भने यता तपाईँको चाहिँ के भन्दा यो याकुब खानलाई यसरी दिल्ली लग्यो। यस घटनामा त्यहाँका गृहमन्त्री चौहान संलग्न थिए र तत्कालीन नेपाल सरकारले नेपाली जनताको आक्रोश र लाई मत्थर गर्नका लागि याकुबलाई समातेर भारत सरकारले जिम्मा लगाएको घोषणा गरेको थियो र खालिस्तानको घटनाको सूचना सिम घटना सरह उसलाई नेपालको अदालतमा मुद्दा चलाइनुपर्छ र अन्तिम निर्णयको सुपर्दगी ऐन अन्तर्गत मात्र सुपर्दगी गर्न पाइन्छ, अन्यथा त्यो भारतीय पक्षबाट हस्तक्षेप र नेपालको पक्षबाट मानवाधिकारको हनन मानिन्छ भनेर एक थरले यो किसिमले आवाज पनि त्यति बेला उठाए। र याकुब समातिएपछि भारतीय साप्ताहिक पत्रिका सन्डेले त्यति बेला के लेखेको छ भने Kathmandu Pakistani inter service intelligence ISI को प्रमुख केन्द्र भएबाट भारतलाई आतंकित गर्ने केन्द्रबिन्दुका रूपमा रहेको छ भने उसले चाहिँ लेख्यो भने त्यही पत्रिकाका अनुसार जो साप्ताहिक सन्डे पत्रिकाका अनुसार सो काण्ड गराउने व्यक्ति PIA को विमानबाट कराची काठमाडौँको उडान 21 जुलाई 1994मा काठमाडौँ आउँदैछ भन्ने कुरा अमेरिकी प्रशासनको नार्को उग्रवादी गुप्तचर होइन, narco terrorism intelligence of US एडमिनिस्ट्रेसनले नेपाल प्रहरीलाई बताइदिइसकेको थियो र उसँग भएको डायरी, दैनन्दिन सम्पर्कमा फोन नम्बर पनि भएको भनेर त्यो पत्रिका लेखेर र उक्त पत्रिकाको उसमा याकुब खानलाई आँखा बाँधेर भैरवा भन्सार पुर्याइयो र त्यहाँ रका पदाधिकारीहरू, इन्टेलिजेन्स ब्युरो, आइबीका पदाधिकारीहरू, central bureau of investigation CBI र तिनीहरूको संयोजक भारतीय गृह राज्यमन्त्री राजेश पाइलटको स्वयं उपस्थितिमा सुपुर्दगी गरिएको थियो भनेर त्यो पत्रिकाले लेख्यो। भने त्यो सूचना कसले दिएको रहेछ भन्दा narco terrorism intelligence of US administration भनिसकेपछि अब यहाँ के देखिन्छ भन्दा जस्तो एफबिआई मार्फत, जस्तो सिआइएले त दिल्लीमा एफबिआई शाखा खोलेको छ यो 91 को सोभियत सङ्घको विघटनपछि, जो एफबिआई मार्फत र एफबिआई जो संयुक्त छ, सिआइए र रको जो संयुक्त कनेक्सन छ, जस्तो पाकिस्तानीहरूसँग पनि के भन्दा सिआइएको चाहिँ राम्रो सम्बन्ध, किनभने त 1900 तपाईँको अब 94को कुरा भनेको त तपाईँको भन्दा पाकिस्तानको उसमा रुसको चिनको प्रभाव चाहिँ परेको अवस्था थिएन त्यो समय। फेरि पाकिस्तान शीतयुद्धकालदेखि नै अमेरिकनहरूसँग छ भनेपछि सिआइएले झन् तपाईँको के भन्दा यो उ गर्यो, सिआइएले यता यो गतिविधि गरायो र सूचना चाहिँ के भन्दा रलाई दियो। अब हेर्नुहोस् है, त्यो के भन्दा माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पहिलाका घटनाहरू भनेपछि माओवादी हिंसा पनि कसरी भयो भन्दा एउटा रसँग जोडिएको रको विश्वासपात्र बाबुराम, अर्को युएसएड आइडीमा काम गरेको तपाईँको चाहिँ विश्वासपात्र पुष्पकमल दाहाल, एउटा अमेरिकन होइन, अर्को इन्डो अमेरिकन, यो दुईटा हेर्नुहोस्, दुईटा पात्रको तपाईँको चाहिँ नेतृत्वमा माओवादी हिंसा भारतमा आधार क्षेत्र बनाएर चाहिँ सुरु गरियो, जबकि त्यही चक्राटामा तालिम दियो, जस्तो अहिलेको तपाईँको चाहिँ के भन्दा फ्री टिबेटवाला र त्यही चक्राटामा तालिम दिन्छ। भनिसकेपछि यो अहिले जो प्रोपेगन्डामा यो आइरहेछन् नि, विशेष त यो आरएसएसदेखि लिएर अब जस्तो अहिले के गरिरहेछ भन्दा ठ्याक्कै तपाईँले हेर्नुहोस् है, अहिले इन्डियनले के गरिरहेछ भन्दा जो तराईमा रोहिङ्गा छन् बङ्गलादेशबाट आउन दिने, बिहारमा, बिहारबाट नेपाल पठाउने, तर उता फर्कन छैन, ठ्याक्कै त्यही गतिविधि गरिरहेछ। यो के छ भन्दा इन्डियन र अमेरिकनहरूको संयुक्त पार्टबाट भएको छ यहाँनिर। यो यहाँको तपाईँको के भन्दा सेनाले यो कति बुझेको छ होइन। अब हुन त अब सेनाभित्रै हिजो माओवादी हिंसाले संरक्षण गर्ने तत्त्व त्यो सेनाभित्र त्यो प्रोटेस्ट्यान्ट छ होइन। त्यो मैले बाइबल माओवादमा नेपाली सेनाभित्र इसाई चलखेल भन्ने च्याप्टरै छ, तपाईँहरूले हेर्नु होला होइन। त्यसैले हामी एकदम गहिराइमा तपाईँको चाहिँ हेरिरहेका छौँ, त्यसकारण धेरै यहाँ खेल्न नखोज्दाखेरि हुन्छ। हो घटना त अब यहाँ अहिले उनीहरूको संरचना भएको भनेर भएर घटाइरहेका छन् होइन। यो के नबुझ्नु भने यो न 52 सालमा त्यो भारतीय विस्तारवादको नारामा बाबुरामले जो नाटक मञ्चन गर्यो इन्डियन इन्टेलिजेन्सकै योजना अनुसार, न त्यस किसिमको नाटक मञ्चन अहिले चल्नेवाला छ र न यस किसिमका आरएसएस र तपाईँको जुन के भन्दा बौद्ध आवरणका जो पात्रहरू छन् यस्ता पात्रहरूले यो अहिले खेल्न खोजेर यो चल्नेवाला छ। यो धेरै चेन्ज भइसकेको छ। त्यसले यो सेनाले हेक्का राखोस्, यस्ता पात्रहरू चलखेल गर्ने कुरामा नेपालको सेनाले हेक्का राखोस्। सेनासँग विकल्प नै छैन। सेना अब यो तपाईँको झन् धेरै खेल्न खोज्यो भने त यो फाइँ फुइँ धेरै नलगाए हुन्छ, सेना विघटनमै जान सक्छ है। यो धेरै चाहिँ के भन्दा नलागेको हुन्छ। अब अहिले तपाईँको नेपालमा के भन्दा हिजोको गोर्खा सेना मात्रै छैन कि रसियन सेना पनि छ। यो कुरा सेनाले चाहिँ के भन्दा हेक्का राखोस् होइन। रसियन सेना पनि छ र तपाईँको के भन्दा रसियन संरचना हिजोको शीतयुद्धकालको भन्दा फरक ढङ्गको छ होइन। त्यो चीनसँग के भन्दा रणनीतिक साझेदारीमा आएको छ होइन। पश्चिमाको प्लेटफर्ममा त चिनियाहरू पनि त छन्, चिनियाहरू पश्चिमाहरूको प्लेटफर्मभित्र छन् भने रसियनहरू अलग्गै रूपमा तपाईँको झन् के भन्दा क्रियाशील रहेको अवस्था छ। त्यसैले इन्डो अमेरिकी क्याम्पबाट धेरै यहाँ एक्टिभिटी गर्ने दुस्साहस यहाँ कसैले पनि नगर्दा हुन्छ। त्यसले सेनासँग धेरै चाहिँ के भन्दा खेल्ने विकल्प छैन। यो दरबार वरिपरिको तत्काल पनि बुझ्दा हुन्छ होइन। यो किन भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्डको समय होइन, न त यो मदन भण्डारी हत्याकाण्डको समय हो। त्यसले गर्दा यो उनीहरूले पनि राम्रो गरी हेक्का राख्दाखेरि हुन्छ। त्यसले यो अहिले जे तपाईँको जुन गतिविधि यहाँ उनीहरूले एक्टिभ गराउन खोजेका छन्, अब उनीहरूले ठ्याक्कै त्यो 52 सालको जस्तो हैन, जस्तो ठ्याक्कै त्यो अब 52 के भन्दा रहले ठ्याक्कै चाहिँ तपाईँको चाहिँ के भन्दा माओवादी हिंसा अमेरिकन र इन्डियनहरूले त्यो कोणबाट चलाए, त्यो सेनाभित्रको तपाईँको चाहिँ त्यो प्रोटेस्ट्यान्ट त्यो स्पेसल अमेरिकन टास्क फोर्स पनि त्यहाँनिर जोडियो होइन। तर अब प्रोपागन्डा तपाईँको चाहिँ माओवादीको के गर्यो भन्दा यो चिनले चलाएको छ भनेर गयो। हेर्नुहोस् है, त्यो लालकृष्ण आडवाणीले नै गरेको छ, त्यो अहिले गएर त होइन। लालकृष्ण आडवाणी भनेको त भारतीय जनता पार्टीको संस्थापक, यो पशुपति से तिरुपति तक रेड करिडोर भनेर, जबकि भारतीय जनता पार्टीको संस्थापक हुन् अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी। जबकि अटल बिहारी वाजपेयी प्रधानमन्त्री छन्, उनीहरूले हतियार सप्लाई गरेका छन्। र यो अहिले आएको छ यो तब्का के भन्दा यो सबै कङ्ग्रेसले रहले चलाएको, बीजेपीले होइन, स्वयं तपाईँको के भन्दा अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी आरएसएस आबद्ध छ माओवादी हिंसा चलाउनलाई होइन। सप्रमाण तपाईँको चाहिँ जर्ज फर्नान्डेसले हामीले हतियार माओवादीलाई के भन्दा दिएको भनेर अल जजिरामा अन्तर्वार्ता दिएको छ, जो वाजपेयीको रक्षा मन्त्री। भनेपछि यी के भन्दा दिउँसै आँखामा पट्टी बान्ने किसिमको तपाईँको चाहिँ भ्रम छर्न चाहिँ यहाँ खोजेका छन्। र यो खतरनाक तत्त्व हो है, यो खतरनाक तत्त्व यहाँ धार्मिक ब्यानरमा सलबलाउन खोजेको छ एउटा। अर्को यो जस्तो क्षेत्रीय विखण्डनको ब्यानरमा जस्तो सँगसँगै आयो नि माओवादी तपाईँको ठ्याक्क ल्यान्ड गर्ने बित्तिकै अमेरिकन र इन्डियनको जोइन्टमा चाहिँ मधेस मुभमेन्ट साम्प्रदायिक भड्काव आयो नि त, त्यसको निमित्त उनीहरूले हर्क साम्पाङ र ठ्याक्क सिके राउतलाई रेडी बनाएर राखेका छन्। हेर्नुहोस्, त्यो ठ्याक्कै त्यो अर्को मुभमेन्टको लागि यहाँनिर छ होइन। जस्तो उनीहरूले पूर्व र तपाईँको चाहिँ के भन्दा मधेस प्रदेशलाई चाहिँ उनीहरूले चाहिँ के भन्दा केन्द्रित गरेर चाहिँ त्यो गतिविधि चाहिँ उनीहरूले चाहिँ राखेका छन्। त्यसले यो अहिले जुन किसिमले सलबलाउन खोजेका छन् त्यो एकदमै सावधान। जस्तो दुर्गा प्रसाई पनि यहाँ आएर एक्सपोज भए होइन, आखिर उनको पनि के भन्दा निकटता त आरएसएससँग रहेछ नि त होइन। उनले जतिसुकै तपाईँको के भन्दा हिन्दू अधिराज्यको कुरा गरे पनि उनले अब उनी जुनसुकै रूपबाट हिजो उनी आए पनि आखिर उनी एजेन्डामा त कहाँ गयो भन्दा त्यहीँनिर गए। भनेपछि उनलाई के भन्दा राजाको ब्यानरमा यो ठ्याक्कै मैले जो पहिला भनेको थिएँ नि, यो उर्सुलले चलाएको यता दुर्गा प्रसाईको उसमा मुभमेन्ट देखाइदिने र यो यता दलहरूसँग बार्गेनिङ गरेर उनीहरूको हिन्दू गणतन्त्र यहाँ घोषणा गर्ने आरएसएस मोडलको त्यो नेपाल एकीकरणको लिगेसीलाई किनारा लगाएर पृथ्वी पथ र वैदिक समाजवाद यहाँको जो हाम्रो लिगेसी हो त्यसलाई स्थापित हुन नदिनका निमित्त त्यो के भन्दा उनीहरूले त्यो बार्गेनिङ पोइन्ट बनाएर हिन्दू गणतन्त्र घोषणा गर्ने दलहरूलाई दबाब सिर्जना गरेर देख्यौ, यदि तिमीहरू अब हिन्दू गण उसमा गएनौ भने अब यो मुभमेन्ट उठ्यो, यसले चाहिँ राजा ल्याउँछ, तिमीहरूलाई खतरा हुन्छ भनेर त्यो देखाएर खेल्न खोजेको, दुर्गा प्रसाई मार्फत त्यो खेल्न खोजेको कुरा त प्रश्न भयो नि त अहिले। किन उनी त अब तपाईँको त उनी त अहिले त आइसके होइन। जस्तो म पनि उहाँलाई हिजो तपाईँको के भन्दा चैत 15 को उसमा अब एउटा अभियानमा लागेको मान्छे धर्म संस्कृतिको कुरा चाहिँ उठाएका छन्, त्यो सबै राप्रपाका मान्छेहरूले दुर्गालाई दोष दिएर सबै निस्कने, उनी मात्रै जेलमा परिसकेपछि मलाई पनि त्यो लाग्यो। एक दुईजना बहिनीहरूले त्यो आग्रह पनि गर्नुभयो, म बोलेँ पनि दुई चारवटा तपाईँको चाहिँ मैले उसमा यो दुर्गा प्रसाईमाथि अन्याय भएको छ, किन हामीले हेर्ने एजेन्डामा हो कि व्यक्तिमा हेर्ने होइन होइन। मैले उहाँलाई भेटेर त्यो एजेन्डामा किन भन्दा उहाँ अन्यायमा पर्नु भएको छ भनेर म बोलेकै हो, म त्यो एजेन्डा। तर अब उहाँ त अहिले आएर त कहाँनिर भन्दा तपाईँको त्यहीँनिर त्यही आरएसएसकै एजेन्डामा आउनुभयो। अब गर्दा गर्दै त उहाँ कहाँ आउनुभयो भन्दा जनमत सङ्ग्रहमा आउनुभयो, सुशीला कार्कीसँग को टेबल टकमा होइन। भनिसकेपछि यो त एउटै छ सेन्टर छ, किन त्यहाँ आरपी सिंहहरू छन् क्या त्यो दुर्गाजीको, किन म पनि थाहा पाउँछु नि, हाम्रो साथीहरू पनि छन् नि त्यहाँ। जस्तो यो अहिले आएको छ नि एउटा यो हुन त यो राजनाथ सिंहको ऊ पनि भन्छन्। अब यो तपाईँको चाहिँ के भन्दा यही यो कस्तो मिसन बोकेर यो तपाईँको हिँडिरहेको छ भने एन्टी इस्लामिक मिसनमा आइरहेको छ क्या। फेरि अब रोहिङ्गा पनि यिनीहरूले नै चलाइरहेछन् हेर्नुहोस्। जस्तो मुस्लिम आयोग बनाउने पनि इन्डियन हो, किनभने माओवादी मार्फत बनेको हो नि मुस्लिम आयोग त। यहाँ त तपाईँको मुस्लिम आयोगै आवश्यक छैन नि, किनभने रत्न मल्लको समयदेखि यहाँ मुसलमान छन्, रैथाने मुसलमानहरूको त यहाँ कुनै समस्या होइन। त्यो आयोग किन बनाइयो भन्दा साम्प्रदायिक भड्कावको निमित्त बनाएको होइन। यस साम्प्रदायिक भड्का त्यो त इन्डियन नै हो नि। माओवादीले यो आयोग बनाउने त बाबुरामदेखि र प्रचण्डहरू हो नि, तिनी को हुन् त? तिनी इन्डियनसँग जोडिया होइन। यसरी खेल्न खोजिरहेछ क्या होइन। यो तपाईँको अब यहाँ यिनीहरू खेल्न चाहिँ हिन्दू र बौद्ध आवरणमा खेल्न खोजेका छन्। एकदमै साथीहरू सचेत रहनु होला, यिनीहरू रियल राजतन्त्र विरोधी हुन्, रियल नेपाल एकीकरण विरोधी हुन्। तपाईँले यो एकदम बुझिराख्नु होला। यिनीहरूले चाहिँ तपाईँको चाहिँ के भन्दा न पृथ्वी पथ बोक्न सक्छन् न वैदिक समाजवाद बोक्न सक्छन्। ठ्याक्कै दुर्गा प्रसाईको अर्को स्वरूप हो है यो। अस्ति तपाईँको चाहिँ पत्रकार सम्मेलन जो गरे त्यसमा अझ एउटा पात्र छ यो नेपालमा, यो नेपालको असंलग्न राष्ट्र परराष्ट्र नीति पुरानो भयो होइन। यो त क्रिमिनल, यो के भन्दा 9-10 लाख कति ठग्या रहेछ, त्यो पछि जनआस्था साप्ताहिकले सार्वजनिक गरिदिएपछि दियो कि दिएन त्यो अनलाइन खबरले पनि गर्यो। तर अब यहाँ त पत्रकार पनि एजेन्ट छन्, त्यस्तो पात्रलाई उसलाई यहाँको एकदम व्यावसायिक अर्थविद भनेर चाहिँ तपाईँको ल्याएर चाहिँ सम्प्रेषण गर्छन्। किन भन्दा त्यही खाएको छ नि त, दाना पानीको कुरा छ नि त। यहाँका चलेका भन्नेले मैले नाम लिइनँ। यो एउटै गिरुवा हो क्या, यो गिरुवा ठ्याक्कै एउटै हो। यो भन्दा यो एउटै गिरुवा हो, यो एकीकरण विरोधी हो, यो महेन्द्र विरोधी हो। हेर्नुहोस्, यो समूह हिन्दू र बौद्धको वस्त्र लगाए पनि यो राष्ट्र विरोधी हो हैन। र यो मिसनमा आएको छ। किनभने हिजो भारतले एन्टी इन्डियन मोडलमा चलायो, यहाँ एन्टी इन्डियन कसले चलाएको छ? इन्डियाले आफै चलाएको छ। जस्तो रोहिङ्गा कसले चलाएको छ? जस्तो आरएसएस भित्रका सङ्गठन हेर्नुहोस् त, क्रिस्चियन सङ्गठन, मुस्लिम सङ्गठन तपाईँको छन्, त्यो सबै उसैले चलाएको छ र यिनीहरूलाई पनि उसैले चलाएको छ। र यो एकदमै यसबाट सचेत रहन जरुरी छ। र यता उनीहरूले अप्सनको रूपमा जस्तो माओवादी मुभमेन्ट पनि इन्डियनले चलायो, इन्डो अमेरिकन क्याम्पले चलायो र मधेस मुभमेन्ट पनि इन्डो अमेरिकन क्याम्पले चलायो। जस्तो उपेन्द्र यादवको तपाईँको नेतृत्वमा त्यति बेला उठायो नि तपाईँको, तर त्यसपछि गिरिजाप्रसाद बोलेका थिए नि, यो भारतले चाहे एक मिनटमा समाधान हुन्छ भनेर भारत लक्षित गरेर चाहिँ विराटनगरमा बोलिसकेपछि ठुलो विवाद आयो। त्यसपछि 8 बुँदे सम्झौता के भएको थियो होइन, यहाँसम्म कि तपाईँको चाहिँ 8 बुँदे सम्झौता गर्नमा लक्ष्मण थारूसँग समकक्षी बसेर गिरिजाप्रसादले सम्झौता गर्नु पर्यो भन्नुहोस् होइन। तपाईँले हेर्नु त्यो, किनभने अब गिरिजाप्रसादले भारत लक्षित किन गर्यो भन्दा 30 सालमा प्लेन हाइज्याक गर्ने पनि उनी हुन् नि त। त्यसले त्यो कसले चलाएको छ भन्ने कुरा त गिरिजाप्रसादले बुझेको थियो। यो अहिले तपाईँले देखिराख्नु नि, यो पूर्वमा तपाईँको चाहिँ यो सिके राउत र तपाईँको चाहिँ यो हर्क साम्पाङ एउटै सेन्टरले चलाएको छ, यो कुनै पनि उनीहरू। र यो किराँत न्यारेटिभ खडा गरेर एकीकरणको लिगेसीमाथि तपाईँको चाहिँ के भन्दा यो पृथ्वी यो पुनः एकीकरणमाथि फेरि तपाईँको चाहिँ एउटा देख्दा सांस्कृतिक ब्यानरमा त्यो आउने र यो अस्ति पत्रकार सम्मेलन गर्ने ठ्याक्कै एउटै हो। त्यसकारण एकदमै हामीले पृथ्वी पथ र वैदिक समाजवादभन्दा हामी बाहिर गयौँ भने तपाईँको चाहिँ विदेशी खेल्छ। यहाँको धार्मिक र सांस्कृतिक एजेन्डामा यो कुरा एकदमै हेक्का राख्नुपर्छ। यो को राजाको ब्यानरमा हिँडेको छ, को हिन्दूको ब्यानरमा हिँडेको छ, को बौद्धको ब्यानरमा हिँडेको छ, यो छोडिदिनुहोस्। त्यसले नेपाल एकीकरणको लिगेसी बोकेको छ कि छैन त्यो कुरा हेर्नुहोस्। जो अस्ति त्यो पत्रकार सम्मेलन गरे बौद्ध गुम्बाहरूमा हतियार छैनन् भन्ने, 59वटा गुम्बा तपाईँको जुन खतराको सूचीमा रहेको त 66 सालको प्रतिवेदन छ राष्ट्रिय अनुसन्धान विभागको। यी को हुन्? यी तिनै तपाईँको चाहिँ के भन्दा चक्राटामा सिआई र रले तालिम दिएका तिनै तालिम प्राप्त पहेँलो वस्त्र र गेरु वस्त्रधारीहरू हुन् यिनीहरू। यहाँ त बलियो राज्य सत्ता नभएर यस प्रकारकालाई त देश निष्कासन गर्नुपर्छ। यो त कमजोर राज्य सत्ताको कारण नै यो रह्यो। त्यसकारण यो अर्को कोणबाट फेरि धार्मिक द्वन्द्व गराउन खोजिँदैछ। किनभने अब दुर्गा प्रसाईको मिसन काम लागेन, किन दरबारले पनि त रिडिङ गरेको छ नि त, आफ्नो रिडिङ त छ नि त। त्यो संसार लागेर पो तपाईँको चाहिँ मेरो बोलिदिनु कोही भएन भनेर तपाईँको बाहिर निस्केर सुरक्षित हुनु पर्यो। किन भन्दाखेरि यो त संसारै लाग्यो होइन, आफैले दरबारमा पालेको तपाईँको चाहिँ कुकुरले पनि टोक्यो होइन। कटवाल भनेको के हो त? दरबारमै पाले त हो नि होइन। सेना पनि उनीहरूको हातमा, तपाईँको पार्टी पनि उनीहरूको हातमा, होइन, इन्ट्याक्ट त्यो हो नि त। त्यसले गर्दाखेरि यो तत्त्व एकदमै सलबलाइरहेको छ। यो कङ्ग्रेसभित्रबाट तपाईँको चाहिँ यो सबै भित्रबाट चाहिँ सलबलाउनु भनेको के भन्दा यिनीहरूले यो मैले यत्रो हिस्ट्री तपाईँलाई यो 52 सालको माओवादी हिंसा सुरु हुनुभन्दा पहिलाकोदेखि बताएको के भन्दाखेरि यो मैले गहिरो गरी हेरेको छु। मैले यो तपाईँहरूलाई यो सम्प्रेषण गरेको किन भनेदेखि आम नेपालका हिन्दू, बौद्ध, किराँत, यहाँका रैथाने मुस्लिमहरू, मैले चाहिँ यो रैथाने मुस्लिम भनेको छु एकीकरणसँग जोडिएको, यो सबै यसबाट सचेत हुन जरुरी छ। त्यसकारण त तपाईँहरूको मुस्लिम आयोग आवश्यकै छैन। तपाईँहरू कहिले असुरक्षित हुनुभएको छ यहाँ? नेपाल पुनः एकीकरणदेखि तपाईँको रत्न मल्लको समयदेखि कहिले छन् होइन? कसको लागि बनाएको त्यो आयोग? त्यो भनेको यहाँ द्वन्द्व ल्याउन बनाएको होइन, त्यो माओवादी सीमापार आतङ्कवाद मार्फत बनाइएको। अनि त्यही मुस्लिमलाई देखाएर अनि यहाँ गजवाए हिन्दै आदि इत्यादि भन्दै यो जो प्रोपगन्डा गर्न चाहिँ आइपुगेका यी चाहिँ तपाईँको चाहिँ छन्, यी तिनै चक्राटामा तालिम लिने इन्डो पश्चिमाका एजेन्टहरू हुन्। यसबाट चाहिँ आम हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरू सचेत रहनुपर्छ। त्यसकारण तपाईँ बोक्नुहोस्, त्यसले पृथ्वीपथ बोकेको छ कि छैन, त्यसले योगी नारायणनाथ बोक्न सक्छ कि सक्दैन? यो तत्त्वले योगी नारायणनाथ बोक्नै सक्दैन, किनभने योगी नारायणनाथभित्र विशाल नेपाल छ होइन। योगी नारायणनाथभित्र पृथ्वीनारायण शाहको पुनः एकीकरण छ। योगी नारायणनाथसँग तपाईँको चाहिँ के भन्दा खस धर्म संस्कृतिको त्यसको चाहिँ के भन्दा त्यो एकीकरण लिगेसीको निरन्तरता छ। त्यसकारण त्यो बोक्नै सक्दैन यस्तो यो तत्त्वले। त्यसकारण त्यहाँनिर हो। धन्यवाद।